हेलो गाइस, नमस्ते नमस्कार, welcome back to my new vlog। फेरि पनि नयाँ भिडियोको साथमा म तपाईँहरूको सामु आइसकेको छु र आज चाहिँ हामी सुठुनी रोप्दैछौँ।
खोइ
अब हेर्नु होला है त।
जिम्दो
बाटो लैजिरहेको न, म त भ्लग बनाउन लागेको, यहाँ डोको बोकिरहेको छु त। यहाँ चाहिँ हामीले सुठुनी रोप्नुपर्ने हुन्छ। आज चाहिँ म निकै दिन पछाडि तपाईँहरूसँग जोडिएको छु होइन। आज चाहिँ नयाँ स्टाइलले सुठुनी रोप्न लाग्यो।
बल्ल त हो त।
अघि चाहिँ म अलिक आउन ढिलो भयो, घरमै थिएँ खाना बनाउँदै, अहिले चाहिँ आइसकेको छु। अब हेर्दै गर्नु होला हामी कसरी सुठुनी रोप्छौँ भनेर।
तपाईँहरूलाई हामी भन्नेछौँ आगे आगे।
अघि आयो फेरि तपाईँ अर्कै भनी पठाइहाल्नुहुन्छ है। सुठुनी चोरहरू।
दोकान नमानेर
हामीले चाहिँ अब ल्याइसकेको छौँ रोप्नलाई।
कहाँ चपाउँछु भाइको
टुङ टुङ।
है पर।
त्यो कुकुर कस्तो म्याल बसिरहेको
ल
मम्मी के गरी रोप्नु?
थियो।
कसरी रोप्नु?
यो उता गएको अनि कोदो जस्तो
यसरी? ए
यसरी न त्यसरी भइसक्यो।
त्यसरी हो
यो डाला यता गएको छ नि, फेद भयो यो।
ए म त यसरी काटिदिन्छु
यसरी यो भनेपछि यो चाहिँ कतापट्टि हो?
ए यसरी यसरी। ए
रोप्ने स्टाइल।
ए यतैपट्टि। हामी यहाँ कोदो रोप्दैछौँ तर सुकुनी रहेछ त्यो बिरुवा सुकुनी नभनौँ,
बिरुवा पनि भन्दैन होला यसलाई,
यसलाई बिरुवा त भन्छ त, काटेर बनाएपछि बिरुवा त नि। अब
यसलाई के भन्दैन, लहरा भन्छ।
लहरा त खान्छस् नि, लहरा
रोपाइ देखाउनु परेन त। बादलेको रोपाइ।
त्यस्तो त हामी फेरि
मम्मी चाहिँ कहाँ पुगिसकेको छ। यो चाहिँ मेरो रोपाइ,
म पनि छिटै छु हौ। हेर यहाँ तँलाई घाँस हाल्नु म त रोप्ने हो नि, रोप्दैछु अहिले।
बाखुलमा रोप बादल त चोकै छ त।
अनि बाखुलो भनेको होइन,
मैले पातलो रोपेँ,
रोपेको हेर्न त्यत्रो देखेन।
मेरो फेरि पातलो त पातलो।
अर्काको सुटुन चोरेर खानु मजा आउँछ।
कहिले चोरेर खायौ?
यति रोपिसक्यो। बादलको मेलो उहाँ छोडिरहेछ। बादलले छिटो वहाँनिर
को भन्नु
छिटो आएर यहाँ चाहिँ खन्नु नपऱ्यो, यहाँ दम्सेको ठाउँमा तपाईँको मेलो छोड्यो उतानिर।
बादलले आउने।
हामीले चाहिँ यति रोपिसक्यौँ फाइनल्ली। होइन, बादलले चोर गुन्डा, एक नम्बरको काम चोर बादललाई। पानी परेको अवस्था त के भयो यहाँ? रोप्दा रोप्दै सुठुनीको बिरुवा सक्यो। मैले बिरुवा भन्छ होइन सुठुनीको बिरुवा सकेर चाहिँ मम्मीले काट्दै हुनुहुन्छ। अन्त मोटी रोप्दैछ। यो मेरो मेलो टुकटुक मोटीको माथि टुकटुक, एक मेलो उहाँ पुर्याइरहेछ। बस्छ। अब चाहिँ लगभग हामी रोपिसक्न लागिसक्यौँ सुठुनी। यसरी रोप्नुपर्ने हुन्छ। सुठुनी रोप्ने नयाँ स्टाइल। यसलाई चाहिँ यसरी रोपिन्छ, यस्तो तेर्सो पारेर, अहिले ठाडो पारेर।
यसरी। मम्मीहरू पनि रोपिसक्नुभयो, म चाहिँ रोपिसकेर घर जानलाई चाहिँ अब हिँडिसकेँ म चाहिँ घरतिर। अब तरकारी नपकाइ आएको, बिहान खाना मात्र पकाएर आएको, खाजा खाइभरि। अब गएर चाहिँ काटेर पकाउनु पर्ने हुन्छ। र आज हामीले कोदो भन्न आयो, सुठुनि रोपिसक्यौँ। अब भोलि चाहिँ कोदो रोप्नु पर्ने हुन्छ। म चाहिँ गाईघर पनि जानुपर्ने थियो, यसो गाडी गयो भने जान्छु, नत्र जाँदिनँ होला। यदि गइनँ भने चाहिँ कोदो रोपेको भिडियो पनि तपाईँहरूको सामु म लिएर आउने नै छु। आज सुठुनि पनि एउटा नयाँ तरिकाले रोपेँ है। जोतेर पहिला चाहिँ ढोड ओछ्याएर अनि त्यो ढोड पुरेर त्यस पछाडि माथिबाट सम्याएर चाहिँ अनि अब पहिला अब सुठुनि यस्तो तेर्सो बनाएर त्यो 5 जुन उकालो बनाएर रोपिन्थ्यो नि, अहिले चाहिँ यस्तो ठाडो ठाडो बनाएर चाहिँ गाडेर चाहिँ हामीले रोपेको छौँ है। नयाँ स्टाइलले। अब भोलि कोदो कसरी रोपिन्छ भन्ने त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु गाईघर गइनँ भने। र म माझिनी सरुको भ्लग हेर्दै गर्नुहोला र यसरी नै माया गरिरहनु होला। मलाई सपोर्ट गर्ने माया गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, thank you भन्न चाहन्छु है। अब चाहिँ म घरतिर हिँडेको छु, यताको बाटो चाहिँ। मैले चाहिँ तरकारी सरकारी सबै पकाइसकेर पनि माथि रुममा आइसकेको छु र मेरो भिडियो यहीँसम्म रहेको छ आजको चाहिँ। सबैले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, bye bye, miss you, love you.